नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपालमा संघीयता कार्यान्वयन हुँदै जाँदा प्रादेशिक संरचनामा सुधारका लागि उठ्न थालेको आवाज र संघीय प्रणालीको विद्यमान अवस्थाबारे संघीयताका अध्येता डाक्टर रुद्र शर्मासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि संघीयताका अध्येता डाक्टर रुद्र शर्मा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शर्माज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार अनिलजी, तपाईँ लगायत सम्पूर्ण श्रोताहरूलाई।
संघीयतामाथि बढी आलोचना अहिले प्रदेश संरचनाको प्रभावकारितालाई लिएर भइरहेको छ। प्रदेश संरचनामा सुधारको आवाज उठ्न थालेको छ। यो अवस्था कसरी आयो?
अब यो अवस्था कसरी आयो भन्नलाई अलिकति तपाईँलाई ब्याकग्राउन्ड भनौँ। जस्तो 72 सालमा संविधान आउँदाखेरि यो तीन तहको संघीयताको व्यवस्था गरियो। अब यो संघीयताको व्यवस्था गर्दाखेरि जे उद्देश्यको लागि यो संघीयताको यो ल्याइएको थियो संविधानमा, त्यो उद्देश्य प्राप्ति भयो कि भएन, त्यो उद्देश्य प्राप्ति हुँदै जाँदाखेरि कहाँ समस्या भयो, कहाँ अड्क्यो, अब यो गाडी कुद्दै जाँदाखेरि डिस्टर्ब चाहिँ कहाँ भयो भन्ने कुरा हेर्नुपर्छ। अब संघीयता त्यति बेला किन ल्याइयो 72 सालको संघीयता संविधानमा भन्दाखेरि अब त्यसका धेरै दृष्टिकोणबाट विश्लेषण हुन सक्लान्। त्यो मध्ये एउटा प्रमुख कुरा के हो भन्दाखेरि यो प्रशासनिक सुगमता, विकेन्द्रीकरण, पहिचान र आर्थिक विकास, यिनै कुराहरूको लागि संघीयता लिएको राखिएको भन्ने कुरामा अब यो चाहिँ एउटा सर्वसम्मत नै जस्तो विषय हो, होइन, सबैले यो कुरा चाहिँ मान्छन्। अब आजको दिनमा फर्केर हेर्दाखेरि अब संघीयताले यी चारवटा कुरा गर्छ कि गर्दैन, संघीयता मार्फत यी चारवटा कुरा प्राप्त गर्न सकिन्छ कि सकिँदैन भनेर सैद्धान्तिक रूपमा भन्दाखेरि आजको दिनमा पनि सकिन्छ भन्नुहुन्छ भने संघीयता नेपालको संविधानमा जसरी राखियो, जुन उद्देश्यका लागि राखियो, विकेन्द्रीकरण, पहिचान, प्रशासनिक सुगमता, आर्थिक विकास, यी चारवटा कुरा बेसिकल्ली संघीयता मार्फत अरू कुनै शासन प्रणालीभन्दा सबैभन्दा सहज तरिकाले प्राप्त गर्न सकिन्छ भन्ने कुरामा आजको दिनमा पनि कुनै विवाद र विमति हुनुपर्ने मलाई लाग्दैन। तर अब त्यो किन प्राप्त भएन, किन त्यो धेरै ठुलो असन्तुष्टि आयो हाम्रो यो प्रभावकारिताको बारेमा, प्रदेशको प्रभावकारिताको बारेमा स्पेसिफिकल्ली भन्दाखेरि के हो भन्दाखेरि जुन संघीयता संविधानमा आयो त्यो संवैधानिक रूपमा र राजनीतिक रूपमा त्यो संविधानको संघीयताको कार्यक्रम सफल रूपमा भयो। अब त्यो राजनैतिक र संवैधानिक रूपमा सफल रूपमा कार्यान्वयन भएको संघीयतालाई प्रशासनिक तहमा कार्यान्वयन गर्न सकिएन। अब प्रशासनिक तहमा कार्यान्वयन गर्न नसकिएपछि अब त्यसले परिणाम देखाउन सकेन।
मैले यो विषयसँग जोड्न खोजेको भनेको नि प्रदेशको संरचनामा सुधारको आवाज अन्यत्रबाट होइन, यो संविधान निर्माण गर्ने अगुवाई गरेका दलका पदाधिकारी तहका नेताहरू भन्न थाल्नु भएको छ, यो अहिलेको प्रदेश संरचना अब काम लाग्दैन भनेर।
त्यो तपाईँले भनेको मैले पनि सुनेको छु। अब त्यो हुँदाखेरि हामीले कहाँबाट यसको रिभ्यू सुरु गर्नु पर्यो भन्दाखेरि जस्तो यो संविधान जसले बनाउनु भएको थियो उही नेताहरूले अब यो प्रदेशको संरचना अब काम लाग्दैन भनेर उहाँहरूले भन्न थाल्नु भएको छ भनेदेखि त कि त यसलाई खारेज गर्नु पर्यो कि त योभन्दा राम्रो बनाउनु पर्यो, त्यही होला, अरू विकल्प छैन होला। त्योभन्दा पहिले हामीले के गर्नु पर्यो भने रिभ्यू के गर्नु पर्यो भन्दाखेरि यो संघीयताको संरचना बनाउँदाखेरि के उद्देश्यले बनाइएको थियो, त्यो उद्देश्यसम्म पुग्नको लागि के के गरियो र के के गरिएन त्यो त हेर्नुपर्ने होला नि एकचोटि, पर्छ पर्दैन भन्नुहोस् त। अब त्यो चाहिँ गरिएको गरिएन भन्दाखेरि अब संवैधानिक रूपमा र राजनैतिक रूपमा संघीयता आजको दिनमा सफल भएको छ, राम्रैसँग सफल भएको छ। अब त्यसलाई प्रशासनिक रूपमा ट्रान्सफर गर्नको लागि चाहिँ कसको कसको के के कमी कमजोरी भयो।
तपाईँले भन्नुभयो नि राजनीतिक रूपमा चाहिँ संघीयता राम्रै भएको छ भनेर के कुरालाई इङ्गित गर्न खोज्नु भयो खासमा?
भनेपछि राजनैतिक रूपमा संघीयताको स्वीकार भयो, सबैले स्वीकार गरे, 9 वर्षसम्म संविधान लागू भयो, त्यही अनुसार दुई दुईवटा चुनाव भयो, होइन। अब आशा अपेक्षा मान्छेको भयो होइन, राजनीतिक रूपमा एउटा चाहिँ प्रादेशिक एउटा संरचना, एउटा प्रोभिन्सियल कल्चरको व्यवस्था विकास हुँदै गयो। मान्छेले अब यसलाई चाहिँ यसमार्फत चाहिँ हाम्रो पहिचान, प्रशासनिक सुमनता, आर्थिक विकास, विकेन्द्रीकरण सबै हुन्छ भनेर मान्छे एउटा अपेक्षा भयो। स्थानीय तहमा मान्छेसँग धेरै हदसम्म सन्तुष्टि नै छन्, भ्रष्टाचार लगायत केही कुरादेखि बाहेक। त्यस कारणले गर्दाखेरि राजनीतिक रूपमा यो सफल छ, संवैधानिक रूपमा यो अत्यन्त सफल छ। नेपालको संघीयता संवैधानिक रूपमा 100% सफल छ, अत्यन्त सफल छ। किन
कसरी?
कसरी भन्नुहुन्छ भने संविधानमा यसले अधिकारको बाँडफाँड जसरी गरेको छ र त्यो अधिकारको बाँडफाँड गरेर केन्द्रमा भएको अधिकारलाई बिस्तारै प्रदेशमा र स्थानीय तहमा लाने जुन एउटा रोडम्याप बनाएको छ, त्यो चाहिँ नि नेपालको संविधानको अत्यन्त सुन्दर पक्ष हो र त्यो अत्यन्त सफल कुरा हो। त्यसरी चाहिँ गर्नु हो। अब तर त्यसलाई कार्यान्वयन त संविधानले आफै गर्दैन। अब त्यो संवैधानिक तहमा र राजनीतिक तहमा सफल भयो भन्ने मैले अब त्यही कुरालाई प्रशासनिक तहमा ट्रान्सफर नभइकन त त्यसको नतिजा देखिँदैन। त्यस कारणले अब त्यो नतिजा नदेखिएपछि अब जनताले त परिणाम खोज्छ, परिणाम नपाइसकेपछि अब चाहिँ नि अब यो भएन भनिदिने चाहिँ नि जनताको कुरा भइगयो। अब नेपालका नेताहरूले पनि अब जनता अब भिडको पछि लाग्ने त नेपालका नेताहरूको आम क्यारेक्टर नै हो, किनभने गुण दोष अब नेताले त सारा संसार एकातिर भए पनि नेता एक्लै छ भने पनि ठिकलाई ठिक भन्न सक्नुपर्ने।
तपाईले राजनीतिक रूपमा र संवैधानिक रूपमा नेपालको संघीयता कार्यान्वयनको दृष्टि चाहिँ राम्रै छ भनेर दृष्टान्त दिनुभएको छ।
विचारमा अत्यन्त 100मा कम्तीमा 99 नम्बर पाउँछ। राजनीतिक रूपमा र संवैधानिक रूपमा नेपालको संघीयताले कम्तीमा 100मा 99 नम्बरमा दिन्छु, तर यसलाई प्रशासनिक तहमा कार्यान्वयन गर्नका लागि यसले 100मा चाहिँ 20-25 मार्कभन्दा बढी पाउँदैन।
त्यसो हो भने प्रशासनिक रूपमा हेर्दा हामी कहाँ समस्या चाहिँ के भएको हो?
अब तपाईँ राइट ट्र्याकमा आउनुभयो। त्यो के भन्नुहुन्छ भने संविधानले अधिकारको बाँडफाँड गर्यो, सङ्घ, प्रदेश र स्थानीय तहमा संविधानले के अरे यो अधिकारको बाँडफाँड गर्यो र धारा 232 हेर्नुहुन्छ भने सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ नि एउटा चाहिँ सहकारिता, सहअस्तित्व र समन्वयमा चाहिँ यो तिनै तहको सरकारहरू चल्ने भनेर भनिएको छ। अब त्यो अधिकारको बाँडफाँड गर्दाखेरि के छ भन्दाखेरि केन्द्र अब जति बेला प्रदेशहरू बन्यो त्यति बेला त संविधानमा मात्रै प्रदेशको त्यो सिर्जना भयो, फिल्डमा त थिएन, व्यवहारमा त थिएन। त्यस कारणले केन्द्रको अधिकार बिस्तारै प्रदेशमा र स्थानीय तहमा लानुपर्ने गरी संविधानमा व्यवस्था गरियो। स्थानीय तहको त संरचना पहिलादेखि पनि थियो, केन्द्रको पनि थियो। अब भन्नुको थियो के भन्दाखेरि प्रदेशको अधिकार बढीभन्दा बढी, किनभने संघीयतामा सरकार भनेकै प्रदेश प्रादेशिक सरकार हो, केन्द्रीय सरकारसँग जनताको खासै जोडिनु पर्दैन, किनभने सेवा सुविधा लगायत उद्योग प्रशासन आदि सर्भिस सबै कुरा चाहिँ प्रादेशिक सरकारबाटै प्राप्त हुन्छ, र स्थानीय सरकारबाट प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो सङ्घको अधिकार, प्रदेशको अधिकार र केन्द्रको अधिकार छुट्टा छुट्टै अधिकार र साझा अधिकारको पनि लिस्ट हामीले संविधानमा बनायौँ र त्यो अधिकारलाई ट्रान्सफर गर्ने कुरामा चाहिँ प्रशासनिक तहमा चाहिँ काम हुन सकेन। अब ऐन संसदमा ऐन बनाएर त्यसलाई चाहिँ प्रशासनिक तहमा, जुन राजनीतिक तहमा र संवैधानिक तहमा अत्यन्त सफल यो संघीयता छ, त्यसलाई प्रशासनिक तहमा ट्रान्सफर गर्ने क्षमता चाहिँ हाम्रो राजनीतिक नेतृत्वको भएन भनौँ न। प्रशासनलाई अब ब्युरोक्रेसी नै अड्केको सबैभन्दा धेरै ठुलो चाहिँ, तर त्यसलाई पनि चल्दैन
तपाईले उठाउनु भएको राजनीतिक नेतृत्वले के गर्यो गरेन भन्ने विषय छोडेर अर्को एउटा विषय चाहिँ यो संघीयताको मामिलामा जो बहस गरिरहनु भएको छ उहाँहरूले के भन्ने गर्नुभएको छ भने संविधान त नेपालमा अहिले 3वटा सरकार हो, तर व्यवहारमा चाहिँ 5वटा सरकार भयो। जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालयको संरचनाले गर्दा पनि समस्या भइरहेको छ भनेर भनिएको छ। यसमा तपाईँ सहमत हुनुहुन्छ?
होइन। यो कुरा त यो मैले उठाएको कुरा हो। अब यस अघिकै कुरामा यसलाई जोड्नु किन भन्नुहुन्छ भने मैले जुन कुरा अघि भनेको थिएँ त्यसलाई कम्प्लिट गर्नुहोस्, त्यसको तपाईँले अहिले भनेको एन्सर पनि यसैबाट दिन्छु। किन भन्नुहुन्छ भने अब राजनैतिक र संवैधानिक तहमा सफल भएको संघीयतालाई तपाईँले प्रशासनिक तहमा सफल बनाउन सक्नुहुन्थ्यो भनेदेखि संविधानले व्यवस्था गरेको बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको तीन तहको संघीयता हुन्थ्यो। अब यहाँ चाहिँ के छ भने अब प्रदेश सरकार त छ, तर प्रदेश सरकार को मुख्यमन्त्री अथवा मन्त्री भन्दा जिल्ला प्रमुख जिल्ला अधिकारीकै हातमा धेरै अधिकार भएपछि अब त्यो कस्तो संघीयता हुने। र अर्को चाहिँ नि अब त्यो प्रमुख जिल्ला अधिकारी चाहिएला अथवा नचाहिएला, तर त्यसमा प्रदेशको भूमिका के हुने, मुख्यमन्त्रीको भूमिका के हुने, त्यो प्रशासनिक तहमा त्यो टुङ्गो लागेन। संविधानले व्यवस्था गर्यो, तर प्रशासनिक तहमा टुङ्गो लाग्नको लागि चाहिँ के हुनुपर्थ्यो भने संसदले कानुन बनाएर त्यही अनुसारको व्यवहार विधि सबै हुनुपर्थ्यो, त्यो हुन सकेन एउटा कुरो। अब तपाईँले चाहिँ अब स्थानीय अनि त्यसपछि अब यो जिल्ला समन्वय समिति र अनि यो सिडिओको जुन दुईटा हायरार्की दुईटा टायर छ, यसले गर्दाखेरि 5 तहको जस्तो देखियो। अब संविधानले चाहिँ स्थानीय जिल्ला समन्वय समितिलाई पनि स्थानीय तहकै मातहतमा राखेको छ, तर अब त्यसलाई चाहिँ स्थानीय तहको पनि अर्को लेयर हो कि के हो, त्यसको भूमिका के हो, त्यस सम्बन्धी कानुन बनाएर अब जिल्ला समन्वय समितिलाई केही सुपरभाइजरी रोल दिनुपर्ने हो कि अथवा खारेज गर्नुपर्ने हो कि, त्यो पनि टुङ्गो लाउन सकेन। त्यस कारणले गर्दाखेरि के भयो भन्नुहुन्छ भने संविधानले व्यवस्था गरेको यो के भन्छ भने यो अधिकार केन्द्रबाट प्रदेशसम्म अधिकार ट्रान्सफर गर्दै जाने कुरा चाहिँ हुन सकेन। यसमा मुख्य नेतृत्व गर्नुपर्ने राजनीतिक तहले नै हो। अब यो गर्न नसकेपछि जनतामा चरम निराशा र फ्रस्ट्रेसन आयो। अब जनतामा चरम निराशा र चाहिँ नि फ्रस्ट्रेसन आइसकेपछि अब भिडको पछि लागेर नेताहरूले पनि त्यही बोल्नु बोल्नु नेपालमा के हो
त्यसो हो भने केन्द्र र प्रदेशबीच समन्वय नहुने, केन्द्रकै खटनपटनमा प्रदेश चलाउन खोज्ने अनि प्रदेशको औचित्य छैन भनेर राजनीतिक नेतृत्वले नै प्रश्न उठाउने नैतिक साहस चाहिँ हुन्छ र भने?
यो चाहिँ के भने राजनीतिक तहले यो चाहिँ नेपालको प्रशासनलाई चलाउन नसकेको भनौँ न। प्रशासनिक तह त एउटा चाहिँ के हुन्छ भने एउटा राजनीतिक अस्थिरता र चाहिँ यो प्रशासनको आफ्नो के भन्छ भने प्रशासनिक तह त एउटा ब्युरोक्रेसी के हुन्छ भने सधैँभरि आफ्नो क्षमतामा बाँचेको हुन्छ। तर त्यो क्षमतालाई चलाउन र यो अधिकारलाई ट्रान्सफर गर्न त राजनीतिक तहभन्दा त्योभन्दा बढी क्षमतावान हुनु पर्यो। अब त्यो हुन नसकेपछि यो अल्मलियो। र कस्तो भयो भन्नुहुन्छ भने केन्द्रमा राखेको केन्द्रको अधिकार प्रदेशमा ट्रान्सफर हुने क्रममा तपाईँलाई एउटा बुझ्ने भाषामा भनिदिनुहोस्। जस्तै अब कसैले स्विमिङ खेल्न सिक्नु छ भनेदेखि स्विमिङ खेल्न सिक्ने मान्छेलाई तपाईँ पोखरीको डिलमा बसेर how to swim भन्ने किताब चाहिँ नि 5-10 वटा किताब राम्रोसँग पढ्नुहोस्, अनि त्यसपछि तपाईँ चाहिँ कसरी पौडी खेल्ने भन्ने कुरो राम्रोसँग जान्नुहोस्, पोख्त हुनुहोस्, अनि मात्रै तपाईँलाई म पोखरीमा चाहिँ नि छिर्न दिन्छु, नभएदेखि तपाईँ पोखरीमा डुबेर मर्नुहुन्छ भनेर चाहिँ पोखरीमा छिर्नै दिएन भनेदेखि त्यो मान्छेले स्विमिङ गर्न कहिले सिक्छ? कहिले पनि सिक्दैन। त्यस्तै केन्द्रले चाहिँ के छ भने प्रदेशलाई अधिकार ट्रान्सफर गर्यो भनेदेखि बर्बादै भइहाल्छ, अहिले बेला भएको छैन, प्रदेशले सक्दैन, यहाँ हुँदैन त्यहाँ हुँदैन भनेर जुन एउटा अनुदार प्रवृत्ति र एउटा वेट एन्ड सी गर्ने सधैँभरि यति लामो समय गर्ने प्रवृत्तिले गर्दाखेरि प्रदेशमा अधिकार ट्रान्सफर भएन। प्रशासनिक तहमा, राजनीतिक तहमा भइसकेको छ, संवैधानिक तहमा भइसकेको छ। अब यो कुरालाई राजनीति गर्ने मान्छेहरूले जनतामा बुझाउन पनि सकेका छैनन्। बुझाउनुको सट्टा उल्टो जुन जनतामा जुन फ्रस्ट्रेसन र निराशा आएको छ त्यो निराशालाई त्रास गर्न जनताकै भाषा बोलिदिने त नेपालको आम चरित्र हो। यो चाहिँ अब नेतृत्वले चाहिँ नि गर्न नसकेको काम हो, यो दुर्भाग्यपूर्ण कुरा हो।
शर्माज्यू, अर्को बुझाउनु पर्ने कुरा पनि होला, केन्द्र र प्रदेश सरकारको गठन गर्ने प्रावधान उस्तै प्रकृतिका भएकाले पनि अहिले अलि बढी समस्या आइरहेको हो।
होइन, अब त्यसमा त रिभ्यू हुन सक्छ। किन भन्नुहुन्छ भने अब यो अलिकति आर्थिक विकास नभएपछि टु मच पोलिटिक्स, अनि त्यसपछि अब सत्ता केन्द्रित राजनीतिले त्यस्तो भएको हो। अब संविधानभित्रको एउटा संसदीय व्यवस्थाभित्रको अस्थिरता त अब स्वीकार्य नै हुन्छ होइन। अब त्यसमा अर्को मोडालिटी अब ल हामीले स्थानीय तहमा चाहिँ नि अब प्रमुखलाई कार्यकारी बनाए जस्तै अब प्रदेशमा पनि अब एउटा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउन त भन्ने अर्को मोडालिटी हुनसक्छ, त्यसमा बहस हुनसक्छ, अरू धेरै कुरा हुनसक्छ। अथवा नभए पनि अब यो संघीयताको अधिकार ट्रान्सफर भएर प्रशासनिक तहमा र आर्थिक रूपमा पनि यसको परिणाम देखिन सकिसकेपछि के हुन्छ भन्नुहुन्छ भने यो संविधानको स्किम चाहिँ के हो भन्नुहुन्छ भने अब अहिले प्रदेशको समस्या, अहिले मनोवैज्ञानिक समस्या पनि धेरै ठुलो समस्या हो जनताको तहमा भन्दाखेरि। किन भन्नुहुन्छ भने प्रदेशले केही दिन सकेका छैन, प्रभावकारी हुन सकेका छैन। अब यतिका मान्छेहरू मोटर चढेर हिँड्छन्, यत्रो सरकार छ, मन्त्री नै मन्त्री, सांसदै सांसद किन चाहिएको भनेर पनि जनतामा ठुलो एउटा फ्रस्ट्रेसन आएको हो। त्यस कारणले गर्दाखेरि अब संविधानको स्किम चाहिँ के हो भन्नुहुन्छ भने, संविधानको संघीयता सम्बन्धी योजना चाहिँ के हो भन्नुहुन्छ भने जस्तो साझा सूचीमा भएको अधिकारहरू र यो प्रदेशको एकल अधिकारहरू ट्रान्सफर हुँदै गएपछि आर्थिक विकास प्रदेशमा प्रशस्त हुन्छ र केन्द्रको संरचना चाहिँ घटाउनु पर्छ, प्रदेशको मन्त्रीमण्डल चाहिँ घटाउनु पर्छ, प्रदेशको के अरे केन्द्रको चाहिँ नि यो सांसदहरूको संख्या घटाउनु पर्छ, केन्द्रको मन्त्रीको संख्या घटाउनु पर्छ र प्रदेशको चाहिँ एज it is नै भए पनि हुनसक्छ अथवा घटाउनु पर्छ। अथवा अब यो रिभ्यू हुन सक्ने कुरा हो, प्रदेशको मन्त्रीको संख्या, प्रदेशको सांसदको संख्या, समग्र अब यो सङ्घ प्रदेश कोही सांसदहरूको जनप्रतिनिधिको संख्या यतिका धेरै किन चाहियो, खर्चले धाएन भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने
त्यसलाई रिभ्यू गर्न अहिलेको राजनीतिक नेतृत्व तयार हुन्छ होला र आफ्नो दोस्रो तहका नेताहरूलाई व्यवस्थापन गर्न सबैभन्दा सजिलो भएको छ।
त्यही त यही अनि त्यो त अर्कै कुरा भयो होइन। अब यो चाहिँ नि मेरिटमा कुरा गरौँ न। अब यो चाहिँ के भन्नुहुन्छ भने अहिलेको यो सङ्घीय शासन प्रणालीभित्र को प्रतिनिधित्व भन्ने एउटा सानो च्याप्टर भयो त्यो भन्ने चाहिँ अब त्यसलाई रिभ्यू गरेर अब यो चाहिँ नि अब केन्द्रमा किन यतिका 200 300 जति सांसद, 275 सांसद चाहियो, केन्द्रमा त 100 जना सांसद भए पुग्ने हो बढीमा। अब केन्द्रमा त 10-12 भन्दा बढी मन्त्रालय चाहिँदैन यदि प्रदेश चाहिँ प्रभावकारी हुने भने। त्यतातिर चाहिँ कहिले हुन्छ भन्दाखेरि जब केन्द्रको अधिकार, साझा सूचीमा भएको अधिकार, एकल सूचीमा भएको अधिकार प्रदेशमा ट्रान्सफर हुन्छ तब हुन्छ। ल प्रदेशमा पनि हामीलाई त्यत्रो चाहिने जनप्रतिनिधि चाहिएन अरे भनेदेखि त्यो जनप्रतिनिधि घटाउँ, अब त्यसलाई चाहिँ जति हाम्रो अहिलेको अर्थतन्त्रले हाम्रो चाहिँ आवश्यकताले धान्न सक्छ त्यति मात्रै बनाऊ भन्ने बहस चाहिँ हुनुपर्थ्यो। एउटा राजनीतिक तहले त्यो यो बहसको लिड गर्नुपर्ने हो। अब यो नगरेर अब जनतामा आएको चरम फ्रस्ट्रेसन र निराशालाई क्यास गर्नु ल भएन भनेर चाहिँ नेताहरू बोलिदिन्छन्। यो चाहिँ नि अब नेताहरूको उल्टो बाटो हो।
यो बहससँग जोडिएको अर्को एउटा प्रश्न अघि तपाईँले पनि अलिकति इङ्गित गर्नु खोज्नु भएको थियो कि प्रदेशलाई अलिकति प्रभावकारी बनाउन चाहिँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको अवधारणा सही हुन सक्छ भनेर भनिएको छ, के त्यो विकल्प उत्तम हुन सक्छ?
त्यसलाई मैले ठिक बेठिक भनिनँ, त्यो एउटा बहसको विषय हुनसक्छ। किन भन्नुहुन्छ भने पहिला अब संविधान बनाउने बेलामा त्यो गर्न सक्ने व्यवस्था थिएन। किन भन्नुहुन्छ भने संघीयतामा जाँदाखेरि नै अब यो देश टुक्रिन्छ भन्ने एउटा ठुलो डर थियो कुनै सेक्सन अफ पपुलेसनमा, त्यस कारणले त्यहाँसम्म पुग्ने अवस्था संविधान बनाउने बेलामा थिएन। तर अहिले धेरै हिसाबले हेर्दाखेरि प्रदेश तहमा चाहिँ 5 वर्ष ग्यारेन्टी हुने खालको एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी बनाइदियो भनेदेखि अब त्यसले चाहिँ अब स्थानीय तहमा जस्तै एउटा राम्रो परिणाम दिन सक्छ कि भन्ने चाहिँ एउटा सङ्केत गरेको छ। अब यसलाई यो कुरालाई बहसमा लानुपर्छ, यस्ता यस्ता कुरा चाहिँ बहसमा लानुपर्ने हो राजनीतिक तहबाट। तर अब हुने कुरा चाहिँ नगरिकन नेताहरू चाहिँ अब जनतामा जे सेन्टिमेन्ट छ त्यही बोलिदिन्छन्, यो चाहिँ अलिकति राम्रो कुरा होइन।
तर यसो भनिरहँदा आजको दिनमा संघीयताको विकल्पै खोज्ने अवस्थामा त मुलुक पुग्न सक्दैन नि, होइन?
होइन, संघीयताको विकल्पमा पनि संघीयताको विकल्पको कुरा गर्दा तपाईँ एउटा कुरा भनौँ, नेपालमा संघीयता अहिले 72 सालको संविधानले ल्याएको होइन नि। यो चाहिँ नि 72 सालको संविधानभन्दा अगाडि 63 सालको अन्तरिम संविधानमा 63 सालदेखि नै अब यो चौथो संशोधनबाट त्यो सुरु भयो। त्योभन्दा अगाडि तपाईँ भन्नुहुन्छ भने नेपालमा 2032 सालदेखि एउटा 3 तहको शासन प्रणाली सुरु भएको हो होइन। तपाईँले चाहिँ संघीयता भन्नुहोस् अथवा नभन्नुहोस्, संघीयता मन नपर्ने मान्छेहरूलाई म के भन्न चाहन्छु भने संघीयताको तपाईँले नामै नलिए पनि हुन्छ, तर यति कुरा विचार गरिदिनुहोस्, नेपालमा 3 तहको शासन प्रणाली भन्ने कुरा चाहिँ अपरिहार्य छ, जुनसुकै खालको भए पनि, जुनसुकै फर्मको भए पनि भन्ने कुरा चाहिँ नेपालको इतिहासले देखाउँछ होइन। नेपालमा अब तपाईँ पहिला किराँतकाल लिच्छवी कालतिर जानुहुन्छ भने पनि एक किसिमले 3 तहकै शासन प्रणाली थियो भन्ने हामी त्यसको चाहिँ सङ्केतहरू पाउँछौँ, त्यसको प्रमाणहरू पाउँछौँ भनेदेखि पञ्चायतको शासन प्रणालीदेखि नै हेर्नु भने 2032 सालदेखि नेपालमा तीन तहको शासन प्रणाली भएको छ। अब यसलाई संघीयता भनेर संघीय शासन प्रणालीको आवरणमा राख्नुहोस् अथवा चाहिँ अरू कुनै आवरणमा राख्नुहोस् अथवा अर्को कुनै शासन प्रणाली आएछ भने पनि अब नेपालमा तीन तहको शासन प्रणालीबाट नेपाल ब्याक हुन सक्छ जस्तो मलाई लाग्दैन, संघीयता रहे पनि नरहे पनि, जेसुकै भए पनि। त्यस कारणले गर्दाखेरि आजको आवश्यकता के हो भन्नुहुन्छ भने अब यो संघीय शासन प्रणाली अन्तर्गत नै अब यो संविधानको एउटा राम्रो रिभ्यू गरेर एउटा प्रतिनिधित्व कुरा, जनप्रतिको कुरा र अब सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने संविधानले जुन एउटा योजनासहित संघीय शासन प्रणालीको चाहिँ व्यवस्था गरेको छ त्यसलाई कम्तीमा एकचोटि कार्यान्वयन गरौँ न। त्यसलाई एकचोटि कार्यान्वयन गर्दाखेरि अब त्यो सफल असफल ठिक बेठिक भइसकेपछि के छ भने प्रतिनिधित्वको हिसाबले जनप्रतिनिधित्वको सङ्ख्या घटाउने, अवश्य अब त्यो संघीयताको यो योजनाको अहिले चाहिँ तपाईँले कार्यान्वयन गर्नुभयो भने त्यसको परिणाम के आउँछ मलाई लाग्छ भन्दाखेरि प्रदेश बलियो हुन्छ, जनताले केन्द्रीय शासनसँग केन्द्रसँग खासै केही एक्सपेक्ट गर्नु पर्दैन, केन्द्रको प्रतिनिधि र चाहिने मन्त्रीमण्डलहरू स्वतः घटाउनु पर्ने अवस्था आउँछ। केन्द्रमा 100भन्दा बढी सांसद नरहलान्, 10-12 भन्दा बढी चाहिँ नि के अरे मन्त्रालय नरहलान्। के अरे केन्द्रले त एउटा हार्मोनाइजेसन, फोरेन एफेयर्स, डिफेन्स र एउटा राष्ट्रिय एकता लगायतका कुराहरू गर्दाखेरि पुग्छ। विकास निर्माण, उद्योग प्रशासन, अर्थतन्त्र, रोजगारी सिर्जना सम्पूर्ण काम प्रदेशले गर्ने हो। त्यो चाहिँ के हुन्छ भने अहिलेको संविधानमा त्यो व्यवस्था प्रष्टसँग छ, राम्रोसँग छ। अब त्यो राजनीतिक तहमा पनि भएको कुरा त्यही हो। हाम्रो राजनीतिले नगरेको होइन, गरेको हो, राजनीतिक कर्मीहरूले गरेका हुन्, नेताहरूले गरेका हुन्। तर के सकेनन् नेताहरूले भन्दाखेरि उहाँहरूमा भएको जुन स्पिरिट छ, पोलिटिकल स्पिरिट, त्यसलाई प्रशासनिक तहमा ट्रान्सफर गर्न उहाँहरूले सक्नु भएन। नसकेपछि जनतामा चरण एउटा चाहिँ फ्रस्ट्रेसन आयो, निराशा आयो, अनि त्यसपछि फेरि जनताकै सेन्टिमेन्टमा यो चाहिँदैन भनेर बोल्न थाल्नुभयो। त्यो चाहिँ अलिकति तरिका मिलेन भन्ने म चाहन्छु।
हजुर शर्माज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका केही प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेपालमा संघीयता कार्यान्वयन हुँदै जाँदा प्रादेशिक संरचनामा सुधारका लागि उठ्न थालेको आवाज र संघीय प्रणालीको विद्यमान अवस्थाबारे संघीयताका अध्येता डाक्टर रुद्र शर्मासँग कुराकानी गरिरहेका छौँ। शर्माज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। थुप्रै श्रोताले प्रश्न टिपाउनु भएको छ, के मैले केही प्रतिनिधिमूलक प्रश्नहरू राख्न चाहेँ। स्वयम्भू काठमाडौँबाट ओम कार्कीले सोध्नु भएको छ, प्रदेश सरकारहरू अदालतको आदेशका भरमा चल्नुपर्ने अवस्था छ, यस्तो अवस्थामा प्रदेशको प्रभावकारिता खोजेर कसरी हुन्छ र भन्ने आशयको प्रश्न राख्नु भएको छ।
होइन, अब त्यो प्रदेश अदालतको आदेश मान्नुपर्ने त्यो कुरा त त्यो त भइहाल्छ नि, किनभने प्रदेशको प्रभावकारिता के गर्दा हुन्छ के गर्दा हुँदैन भन्ने मैले तपाईँलाई अघि लामो विश्लेषण सुनाइहालेँ। अब त्यो मैले भनेको कुरा बेसिकल्ली राजनैतिक तहमा जुन कमिटमेन्ट छ र संविधानमा जुन व्यवस्था छ त्यसलाई प्रशासनिक तहमा ट्रान्सफर गर्न सकियो भने प्रदेशको रूप रङै अर्कै हुन्छ, यो धेरै प्रभावकारी हुन्छ। त्यसपछि अहिलेको निराशा पनि जान्छ। अब त्यसपछि अब यस्ता सत्ता केन्द्रित राजनीति पनि अलिक कम होला। अब अदालतको आदेश नमान्ने भन्ने कुरा त होइन, त्यो कुरा त भइ नै हाल्छ। अब त्यो चाहिँ समग्रमा हेर्नुपर्छ। तपाईँको प्रश्नलाई मैले त्यतिकै ठाडो उत्तर दिनुभन्दा पनि अघि मैले सबै भनेको कुरालाई समग्रमा बुझिदिन म अनुरोध गर्दछु।
बुटोलबाट सुभद्रा गेवालीले सोध्नु भएको छ, मुख्यमन्त्रीलाई सिडिओले नटेर्ने समस्या एकातर्फ छ, अर्कोतर्फ मुख्यमन्त्री गुनासो लिएर प्रधानमन्त्रीका लाई भेट्न चाहिँ काठमाडौँ धाउनुपर्ने अवस्था छ, यो अवस्था चाहिँ कहिले अन्त्य होला भनेर सोध्नु भएको छ।
अब मुख्यमन्त्रीहरूले के गर्नु पर्यो भन्दाखेरि त्यो सिडिओसँग कम्प्लेन गर्नुभन्दा पनि संविधान पल्टाउनु पर्यो क्या। संविधान पल्टाएर संविधानले उहाँहरूलाई दिएको जुन अधिकार कसरी कार्यान्वयन गर्न सक्नुहुन्छ भनेर कम्तीमा प्रदेश सरकारहरूको पनि ठुलो कमजोरी के छ भन्दाखेरि संविधानको योजना यो हो, संविधान बमोजिम हामी यो काम गर्न चाहन्छौँ, तर यो काम अहिले यति यति भयो, यति हुन सकेन भनेर प्रदेश तहमै पनि त नेताहरूले भन्न सक्नुहुन्छ। एउटा राम्रो पिक्चर त दिन सक्नुहुन्छ नि जनताहरूमा। अहिले ठुलो निराशा किन आयो भन्दाखेरि यो व्यवस्थाबाट केही हुने रहेनछ भन्ने लागेन र मान्छेहरूमा यस्तो आएको। तर त्यो कुरा को निराकरण गर्न त प्रदेश सरकारले पनि गर्न सक्नु पर्थ्यो, उहाँहरूले पनि गर्न सक्नु भएको छैन। उहाँहरू पनि सत्ता केन्द्रित हुनुभयो र संविधान पल्टाउनु भन्दा पनि नेताको मुख हेर्ने चरित्र प्रदेश सरकारका मा भएका मान्छेहरूको भएको हुनाले पनि यस्तो भएको।
वीरगञ्जबाट राजेश यादवले सोध्नु भएको छ, आम जनतालाई संघीयता मन परेको छैन भनेर धेरैले भन्ने गरेका छन्, तर भोट चाहिँ फेरि संघीयता अनि यो संविधान पक्षधर पार्टीहरूलाई नै दिन्छन्, के भएको हो यो भनेर अलि व्यङ्ग्यात्मक खालको प्रश्न राख्नु भएको छ।
त्यही हो, त्यस कारण अघि नै मैले भने नि, अब यो संघीयता मन परेको छैन भन्ने कुरालाई कसरी बुझ्नुहोस् भन्दाखेरि अब केन्द्रको अधिकार अनि गाउँमा लाने, प्रदेशमा लाने, अनि त्यसपछि त्यहाँ प्रदेशका मान्छेहरूले आफ्नो स्थानीय तहमै, प्रादेशिक तहमै आफ्नो भाग्य र भविष्य आफै निर्माण गर्ने भन्ने कुरा त कसरी नराम्रो हुन्छ र? त्यो त हजार दृष्टिकोणमा कहीँ कतैबाट पनि नराम्रो हुँदैन, सैद्धान्तिक रूपमा त्यो ठिक छ नि। अब यो ठिक कुरा हो, तर अब प्र्याक्टिसमा गर्न नसकेको मात्रै त हो नि। प्र्याक्टिसमा पनि दुई तहमा भइसकेको छ, नेताहरूले नगरेको पनि होइन, नेताहरूले पनि धेरै राम्रो काम गर्नुभएको छ। के हुन्छ भने संविधान राम्रो बनाउनु भएको छ, संविधान अनुरूप नेताहरूको कमिटमेन्ट पनि छ, कमिटमेन्ट नभएको पनि होइन। तर के हुन्छ भने नेताहरूमा भएको त्यो राजनीतिक कमिटमेन्ट, प्रतिबद्धता र संविधानमा भएको व्यवस्थालाई लागू गर्न किन सकिएन? यो यति यति चाहिँ हामीले गऱ्यौँ, यति यति चाहिँ गर्न सकिएन, अब यसरी गर्नुपर्छ भन्ने एउटा रोड म्याप सहित नेताहरू आउनुपर्छ। त्यसो हो भनेदेखि के हुन्छ भने जनतामा भएको निराशा पनि कम हुन्छ र केन्द्रको अधिकार प्रदेशमा ट्रान्सफर हुने र प्रदेश चाहिँ प्रभावकारी हुने काम चाहिँ चाँडै हुन्छ भन्ने मलाई लाग्छ।
हजुर शर्माज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिलजी, तपाईँ लगायत सम्पूर्ण श्रोताहरूलाई पनि मेरो धन्यवाद। नमस्कार।
उहाँ हुनुहुन्थ्यो संघीयताका अध्येता डा. रुद्र शर्मा। उहाँसँग आज हामीले नेपालमा संघीयता कार्यान्वयन हुँदै जाँदा प्रादेशिक संरचनामा सुधारका लागि उठ्न थालेको आवाज र संघीय प्रणालीको विद्यमान अवस्थाबारे कुराकानी गर्यौं र आज हामीलाई प्रश्न टिपाएर सहयोग गर्नुहुने केही श्रोताहरू मुक्ति दाहाल, बलभद्र आचार्य, तुलसी पुरी, डोलराज पराजुली, रेवत आचार्य र सुरेश श्रेष्ठ लगायत श्रोताप्रति पनि आभार प्रकट गर्दै भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने बाचा गर्दै कार्यक्रमबाट बिदा लिँदैछु। कार्यक्रमका लागि सहयोग गर्नुहुने न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।